नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई भोटर लिस्टमा आफ्नो नाम छ कि छैन कसरी चेक गर्ने र कस्तो मान्छेले भोट हाल्न मिल्छ, कस्तो मान्छेले भोट हाल्न मिल्दैन, यी सबैको बारेमा जानकारी दिन गइरहेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खाले भिडियो तपाई समक्ष आइरहन्छ। लौ त अब भिडियोतर्फ लागौँ। साथीहरू, हामीले सबभन्दा पहिला गुगलमा जानुपर्ने हुन्छ। म गुगलमा जान्छु, तपाईहरु पनि गुगलमा जानुहोला। त्यसपछि त्यहाँ गइसकेपछि देख्नुहोला www.election.election.gov.np यति लेखेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि हाम्रो चाहिँ यतातिर हेर्नुहोला, दायाँतिर छ एउटा मतदाता नामावली, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ एकछिन पछि हाम्रो यहाँ प्रदेश नम्बर यहाँ छ, प्रदेश छान्नुहोस् भनेर यहाँबाट प्रदेश छान्नुहोला। त्यसपछि जिल्ला छ यहाँ, यहाँबाट जिल्ला, त्यसपछि नगरपालिका, गाउँपालिका यहाँबाट, त्यसपछि वार्ड नम्बर यहाँ, त्यसपछि मतदाता केन्द्र छ यहाँ, आफ्नो मतदाता केन्द्र सिलेक्ट गरेर त्यसपछि सबमिट गरिदिनु होला। म पनि सबमिट गर्छु सबै भरेर, तपाईहरु पनि सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि एकछिन लोडिङ हुन्छ। मेरो चाहिँ लोडिङ हुँदैछ। एकछिनपछि अटोमेटिक नाम लिस्ट आउँछ, त्यसमा आफ्नो नाम चाहिँ हेर्नुपर्ने हुन्छ। मेरो चाहिँ लोडिङ लिनेछ अहिलेसम्म। त्यसपछि मेरो नाम लिस्ट यहाँ आइसकेको छ। तलतिर छ हाम्रो नाम लिस्ट, यहाँ सबै नाम लिस्टहरू छन्। यहाँ आफ्नो नाम लिस्ट खोज्नु होला। अब तपाईहरुलाई कोटी छ, कोटी छ यसमा नाम लिस्ट। अब नाम लिस्ट पाउन गाह्रो पनि हुन्छ, त्यसैले तपाईहरु अब यसो गर्नु, यसमा सर्च गर्नुपर्ने छ नि, नाम सर्च गर्नुपर्ने छ। त्यसमा नाम सर्च गरेर हामीले आफ्नो नाम छिट्टै भेटाउन सक्छौँ। साथीहरू, तपाईहरु सर्चमा जानुहोला। सर्चमा गइसकेपछि नेपालीमा तपाईहरु आफ्नो नाम चाहिँ सेलेक्ट, मतलब नाम लेखेर सर्च गर्नुहोला। म चाहिँ आफ्नो नाम लेख्छु नेपालीमा, त्यसपछि सर्च गर्छु। सबै नाम लेख्नुपर्ने हुन्छ। आफ्नो नाम सबै लेखेर सर्च गरिदिने। म आफ्नो नाम लेखेर हेर्छु, अहिले आएको छैन नाम मात्र। त्यसपछि म अरू पछाडिको पनि लेख्छु। त्यसपछि सबै टोटली नाम लेखेर सर्च गर्छु। मेरो चाहिँ नाम आइसकेको छ, सेकेन्ड नम्बरमा छ मेरो नाम। धेरै नामहरू सेम आएको छ, तर सेकेन्डमा छ मेरो नाम। त्यसपछि यतातिर छ नि, यता दायाँतिर छ नि मतदाता विवरण। साथीहरू, दायाँतिर छ नि हाम्रो मतदाता विवरण, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब म त्यसमा क्लिक गरेर अगाडि बढ्छु। तपाईहरु पनि त्यसमै क्लिक गरेर अगाडि बढ्नुहोला। तर यो चाहिँ तपाईको लिस्ट छ भने तपाईहरु भोट हाल्न सक्नुहुन्छ। आजलाई यति नै भिडियो बनाउँछु, अरू पछि म जानकारी दिनेछु। के जानकारी दिनको लागि गरेको छु त्यो चाहिँ अर्को भिडियोमा जानकारी दिने नै छु। हस्त भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस्त धन्यवाद, फेरि भेटौँला।